कम्पिटिसनको प्रिपरेसन हुन्थ्यो नि, त्यो बेला एउटा क्यालोरी इन्टेक मिलाउनको लागि अथवा पर्फर्मेन्स सप्लिमेन्टको रूपमा कुनै फुड सप्लिमेन्टहरू लिने गरिन्थ्यो कोचकै उसमा, मतलब भनौँ न गाइडेन्समा अथवा आफैले? अहिले त त्यो ट्रेन्ड छ नि त।
अहिले त ट्रेन्ड।
त्यो के थियो, यो 13औँ साग गेमसम्म त्यस्तो ट्रेन्डहरू आइसकेको थियो, केही लिइन्थ्यो त्यस्तो?
होइन त, हाम्रो स्पोर्ट्समा चाहिँ त्यस्तो खासै भएन, किनभने डोपिङ नपर्ने खाले नै हाम्रोमा कहिले पनि अब I don't know अरूको त के छ, मेरो पोइन्ट अफ मेरो उसमा कुरा गर्ने हो भने I never took extra supplements.
डोपिङ नपर्ने खालको भनौँ न।
मैले कहिले पनि लिइनँ, मैले आफूलाई जरुरी पनि ठानेन दाइ, किनभने तपाईँको everything depends on hard work rather than त्यो हुन्छ नि आर्टिफिसियल कुराहरूले गर्दाखेरि भन्दा पनि हामीले जति मेहनत गऱ्यो त्यसैको फल आउने हो होइन। अब होला कुनै कुनै गेममा त फेरि सप्लिमेन्ट लिनु पनि जरुरी छ, तर अब मेरो स्पोर्ट्स चाहिँ all dependent on how you do exercise, तपाईँले आफूलाई कसरी राख्नु भएको छ, तपाईँको फ्लेक्सिबिलिटी कस्तो छ, इन्डुरेन्स कस्तो छ, त्यो सबै बनाउनलाई त रुटिन, एउटा डिसिप्लिन, एउटा वर्कआउटै हो। डिसिप्लिन तपाईँको ट्रेनिङमा मात्रै होइन, तपाईँको लाइफस्टाइलमै ल्याउनु पर्ने जरुरी छ कि डिसिप्लिन। सो त्यो हिसाबले गर्दा नि मैले चाहिँ कहिले पनि एक्स्ट्रा सप्लिमेन्ट पनि लिएन दाइ। फेरि मेरो दिमागमा अहिले पनि भन्नुहुन्छ भने त्यही छ मेरो साइकोलोजी चाहिँ, मेरो दिमागमा अहिलेसम्म पनि तपाईँको डोपिङको यस्तो कुरा परेछ भने म औषधि खाँदिनँ, मेडिसिन म इन्टेकै गर्दिनँ until and unless it's very necessary. अब खतमै बिरामी भयो भने त मेडिसिनै अब लिनु पऱ्यो भने चाहिँ लिन्छु, न त त्यो नर्मल टाउको दुखाइमा होस् या फिभरमा होस् म मेडिसिन इन्टेकै गर्दिनँ कि मलाई अहिले पनि गेम खेल्न गयो भने डपिङमा पर्छ कि क्या हो जस्तो लाग्छ कि।
तर यस्तो नि, फुड सप्लिमेन्टलाई त अब मेडिसिन भन्दैन नि त, यो त एडिसनल फुड हो होइन।
हजुर।
मेडिकल सप्लिमेन्ट अरू भयो, यो फुड सप्लिमेन्ट लिँदा त अब डोपिङमा पनि पर्दैन। अनि फेरि यो एउटा एक्स्ट्रा भनौँ न, हामीले सबै कुराहरू मिलाएर त खान सक्दैनौँ, त्यसले गर्दा चाहिन्छ भन्ने छ। बाहिरतिरको खेलाडीहरूलाई त एकदमै कोचहरूले दिन्छ पनि।
दिन्छ पनि।
त्यही चिजले गर्दा पनि हाम्रो नेपालको एथलिटहरू चाहिँ नि अलिकति कमजोर देखिएको हो कि भन्ने पनि कता कता सुन्नमा आउँछ।
सुन्नमा आउँछ।
त्यसले गर्दाखेरि अलिकति सप्लिमेन्ट्रीमा गलत धारणा पनि छ कि जस्तो लाग्छ मेरो बुझाइ चाहिँ। जस्तै अघि आइसाले भने जस्तो, ए यो चाहिँ औषधि हो, मान्छेले म औषधि खान्न भन्छ नि, that is not medicine के, यो चाहिँ त्यो ड्रग होइन नि त। फुड सप्लिमेन्ट भनेको त्यसलाई के सोच्ने तरिका चाहिँ कस्तो छ? अब त्यो अरूले चाहिँ मैले लिन्न तर अरूले लिँदा फरक पर्दैन, त्यो आवश्यकता अनुसार भन्ने नै होला होइन?
होइन त, अब यसमा चाहिँ मलाई के थप्नु मन लाग्यो भने हामीले अघि पनि अघिदेखिको हामीले डिसिप्लिन एउटा रुटिनको कुरा गरिरहेको छौँ है। अब हाम्रो कस्तो छ भने I don't know, अब हामी अब नजानेको हो कि नबुझेको हो कि अब त्यतिखेर गेमको टाइममा मात्र इम्पोर्टेन्स सम्झ्या हो कि I don't know है। तर मलाई लाग्छ सप्लिमेन्ट्स पनि if you have a regularity, like त्यो रुटिन बेसिसमा लिइरहनु भएको छ तपाईँले, जुन भनौँ न अब गेम आउँदैछ गेम आउँछ भनेर एक महिना अगाडि त लिनु भएन नि त्यो तपाईँको बडीले एडजस्ट गर्नै सक्दैन त्यो कुरा, किनभने रुटिन चाहियो त्यसको लागि, सेड्युल चाहियो नि त।
बडीले पनि
सो त्यो हिसाबले पनि मलाई लाग्छ जसरी अब तपाईँले अघि तपाईँ र म कुरा गर्दाखेरि मेरो अहिलेसम्म पनि डाइट सेड्युल त्यही छ नि त। मेरो गेम छैन, मेरो वेट बढाए पनि नबढाए पनि केही पनि हुँदैन, म धेरै त खाँदिनँ नि त, सेड्युलमा हिँडिरहेको छु, त्यही कारणले गर्दा मेरो वेट पनि मेन्टेन भइरहेछ। सो सप्लिमेन्ट पनि मलाई त्यही हो जस्तो लाग्छ के दाइ। If you want to like हुन्छ नि तपाईँको पर्फर्मेन्समा ल्याउनु छ भने गेम अगाडि भन्दा पनि एउटा सर्टेन टाइमबाट खानु पऱ्यो, तर त्यो चाहिँ अब गाइडेन्समा खानु पऱ्यो।
गाइडेन्समा खानु पऱ्यो भने त।
यो उसले त खाइरहेछ म पनि खाइदिन्छु भन्ने हिसाब भन्दा पनि मैले कति बेलादेखि खानुपर्छ, अब मेरो गेम अब 2026मा छ अरे, 2026को यो दिनको लागि यो गतेको लागि मैले कहिलेबाट स्टार्ट गर्नु पऱ्यो, किनभने त्यो औषधलाई पनि त औषध त नभनौँ सप्लिमेन्टलाई, त्यो फुडलाई होइन, तपाईँको बडीमा एडजस्ट हुन टाइम लाग्छ, त्यो तपाईँको सबै बडी पार्ट्सले त्यसलाई भनौँ न लिन सक्नु पऱ्यो, त्यसले बडीमा तपाईँको अब डाइजेसनमा के चेन्जेस ल्याउला, केमा के चेन्जेस ल्याउला होइन, अथवा भनौँ न तपाईँको मसल्सहरूमा केही चेन्जेस ल्याउला, त्यो त बुझ्नु पऱ्यो नि त। त्यो नबुझिकन गेम अगाडि मात्र खाइदियो भरे त पर्फर्मेन्सै बिग्रियो भने त त्यो त अनि यत्रो वर्ष गरिरहेको मेहनत त खेर गयो नि त एक महिनाको तपाईँको सप्लिमेन्ट।
त्यसमा चाहिँ अवेर हुनुपर्छ।
सो यो कुरामा चाहिँ अवेर हुनुपर्छ, लिनु हुँदैन होइन कि लिनुपर्छ, लिँदा पनि राम्रो, तर गाइडेन्स चाहियो, त्यसको लागि प्रपर आफूले रुटिन बनाउनु पर्यो।